आकाशका तारा भन्दा धरती धुलो राउडो, घुम्न्या मन छ डुल्न्या मन छ घर आँगन गाउँडो। कि भाबिनले लेख्न बिस्यो कि मसी सक्यो कि, कठै होरो हाल्न्या बेला काइँ पुडो कख्यो कि। तन्डुल्याकै मन्डुल्याकै हियो छ झुल्याकै, हुँदा त रंगिन छ जीवन फुलबाडी फुल्याकै। केइ धोका साथ्या होइ पाया केइ आफ्ना मतिले, स्पिड हान्न सकेइन प जीवनका गतिले। झिकै कुडो लुक्या हुन्छ बाउबाज्या अर्त्याउँदो, जुन तारा छौला कि सोच्या पडिग्या धर्त्याउँदो। भयौँ दाहोइ उठ्नाइ लागि तोडा तेल घस्तै छु, कसुइकी महँगाइ जसो कसुइकी सस्तै छु। काली पानी सुसाइ आउँदो कर्णाली तुडुक्क, समय दिन फेर्यापछि उठ्न्या छु जुडुक्क। लौडी हाली सौडी अर्न्या माइस नरायाले, पाइन्या रैछ साइती भन्नु धेकाउटी मायाले। साइती मात्त पायाको छु अझ त जिउँदैछु, फाट्याका मनका टाला नमनमाइ सिउँदैछु। फिटाउन लाग्याको अचेल भित्ती मनको आगो, फाट्यो मन सिउनाखी लागि छँदाइ सुयो धागो। भैंसा लैझाइ लेक झाँदो हप्प गाउँको हरी, मन सिउँछु मुटुजाल सिउँछु नचुइडिन्या हरी। कर्णाली तर्न्या मन छदाइ काली पारी तरी, धोकाका सुयाले घोच्दो अचेल घरिघरि, धोकाका सुयाले घोच्दो अचेल घरिघरि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार, अरे नमस्कार। देउडा साहित्य रतन पदम खड्काजीको रचना थ्यो, तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। भारतका कुना म्याङ्गलोर कर्नाटकमी छु भणी लेखिराइथ्यो। देउडा साहित्य रतन पदम खड्काजीको भाउरा बेलडाँडी 4 बैबाहा कञ्चनपुरको बसाइ, पहाडको घर पिमी बझाङ हो। हुक्का चिलिमलाई खुबै साहित्यिक रचना कोसेली, खुबै रुबस रुबस रचना कोसेली पठाइराख्दान। यो भौतै लामो समय पछाडिको रचना थ्यो। आकाशका तारा भन्दा धरती धुलो राउडो, घुम्ने मन छ डुल्ने मन छ घरागन गाउँडो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले। 8 बजबर 40 मिनटसम्म आज लगै इसरी है देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला। गद्दु गर्यो फेद्दु फेर्यो मोबाइल डाँडाले शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको एक रचना छ। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइँस्यौं बैतडीका मित्र। 21 शताब्दी हो कि कलिको चाल हो कि ब्रह्माइले रच्याको हो कि कि पडी डाल हो कि इसोइ सृष्टि लेख्या हो कि नरकको काम हो कि सबै युगमा इसोइ हो कि कलिको नाम हो कि भयाइको अन्धेर हो कि कली बौली हो कि मेराइ देश इसो हो कि दुनियाँ मौली हो कि नपाउनेले कभै पायो चपाई खायो हो कि मोबाइल रूपी नाश हो कि प्रलय आयो हो कि हमकी यो अपैट हो कि नजान्नाले हो कि देउपितर सत्य धर्म नमान्नाले हो कि क्या आयो मोबाइल इसो अचम्मकी कला संस्कृति तोडफोड होइगई थोक्काइ सुच्चावला। हात हात खल्डी खल्डी अचम्मकी कला हराइगई पुरानी रीति थोक्काइ सुच्चावला। मोबाइलकी रुनो बच्चा अचम्मकी कला हल्लो बाप्पा हराइगयो थोक्काइ सुच्चावला। स्कुल्या फोनैका पाछा अचम्मकी कला किताबैन झालो लाग्यो थोक्काइ सुच्चावला। दुध पिन्या गेदा थाइ फोनै अचम्मकी कला हराइग्या बचपनका खेल थोक्काइ सुच्चावला। घङ्गर्याका कुट्टा फोनै अचम्मकी कला जिम्दारी गद्दैब छाड्यो थोक्काइ सुच्चावला। सयाना फोनैमा व्यस्त अचम्मकी कला अर्तीपूर्ति हराउन लागि थोक्काइ सुच्चावला। डिस्को आयो पप आयो अचम्मकी कला फाग हराई सगुन हराई थोक्काइ सुच्चावला। डिजे आयो अच्याल भायो अचम्मकी कला देउडा हराई छलिया हराई थोक्काइ सुच्चावला। मादल हराई हुड्को हराई हराइ गैन रीति, मोबाइल डाँडाका लाग्दा क्या भैला बिथिति। हरानी हरानी गैला हमरी संस्कृति, भाइरको चलन आयो क्या भैला बिथिति। मोबाइलकी गराइ होला यै बनाइ अथिति, विदेशको फैसन आयो क्या भैला बिथिति। पिठी डोको कान फोन लाज मान्नैन कति, वर्ष नभई चेली पोइल क्या भैला बिथिति। धड्को मिलाई ब्या गरन्थ्या हराइ गैला रीति, लोग्न्या विदेश स्वास्नी पैल क्या भैला बिथिति। बचपनका खेल हराई हम खेलन्या जति, माटानका बल्ल हराई क्या भैला बिथिति। घाँगरो आँगडो हराई विदेशको गति, फाट्याका पैन्ट ब आया क्या भैला बिथिति। केटा हो कि केटी हो कि चिन्नै गाह्रो अति, केटा केटी एकै लाउना क्या भैला बिथिति। देउ पितर कोइ मान्नैन उल्टी होइगै मति, मोबाइलका अधीन बस्सा क्या भैला बिथिति। भडा रे चैतोलो हराई कोइ जान्नैन रति, टिकटक फेसबुक प्यारो क्या भैला बिथिति। बनाउन्याकी बलाइ मरु क्या बनायै इसो, संसारी फोनैको प्यासी कोइ मान्नैन भेसो। हमैकी आयाको होइ कि हे मोबाइल बैरी, जाण्याले निकोइ है तैलै नजाण्याले ऐरी। हमरी संस्कृति खोस्यै हराइ हराइ गैन, काँ गया पुराना दिनका रीति कठै दैन। सयाना बीचमा बसी आइन बातै सुण्न्या, देउपितरकी बात हुन्थी अर्ती पुर्ती गुण्न्या। निको काम गद्दाकिलाइ सयाना सोधन्थ्या, औँसी पन्यौ बार हेरी पोइदिन रोजन्थ्या। गेदानका खेलन्या खेल विलुप्त भइगया, एक्का दुरी खेल हुन्थ्यो उन दिन गइगया। मोबाइल रूपी नास बैरी क्या इसो गर्या है, उन दिनका राम्रा मिता कै लोक हर्या है। दैलामा मित्तुर आउँथ्यो कन्या माग्दाकिलाई, अच्याल त अब्दाब हुने पोइल भाग्दाकिलाई। हमरी संस्कृति भायौ ऐल ग्योला हराई, देउ छाड्यो पितर छाड्यो मोबाइलकी गराई। हमरो धर्म प्यारो ऐल ग्योला हराई, जुणी छाड्यो जन्यौ छाड्यो मोबाइलकी गराई। आर हुन्थी सार हुन्थी ऐल ग्योला हराई, आदर छाडी सत्कार छाडी मोबाइलकी गराई। संस्कृति हराउन लागि जाग भायौ जाग, संस्कृति जोगाउनाइ लेखा लाग भायौ लाग। हुक्का हराई चिलिम हराई सुल्पा हराई गैला, सुदूरकी संस्कृति प्यारी आज पराई भैला। आजि क्याक्या खोसन्छला यै ऐरी काँडाले, गद्दु गर्यो फेद्दु फेर्यो मोबाइल डाँडाले, गद्दु गर्यो फेद्दु फेर्यो मोबाइल डाँडाले। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भुइँस्यौं बैतडीका मित्र गद्दु गर्यो फेद्दु फेर्यो मोबाइल डाँडाले शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई खुबै रुबस रचना विचारकीलाई।
लगनका कपडा किन्नै सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन गोपाल जोशीजीले एक रचना पठाइरहेथ्यो, अन्तिम पल शीर्षकमी बेलीको कार्यक्रममी सुणाइथ्या। उसैको दोस्रो भाग लेखिराइछ। उही रचनामी नअट्याका केही हरफ आजि अर्का रचनामी छन्। अन्तिम पल भाग 2 मी दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर अच्याल माल बस्साहन्। घसारी घाँस काट्ट गैथी निको घाँस धेकी, काठो भिटो केइ नधेक्यो थ्यो दैवको लेखी। एक औँला घाँसकी लेखा फटक हाली काँठा, नानातिना हेरिरैथ्या फर्की आउन्या बाटा। जिन्दगीको के भरौसा आज हो कि भोल, परमेश्वर जन धेकाया तसा अन्तिम पल। भिणा टिप्प रुख गयो, टिपी बाहिर आयो, फर्की हेर्यो रुखतिर एक झोक्को रैगयो। निकै झोक्को छाड्या भणी आजि रुखै गयो, हाँगो टुटी बाहिर झड्यो, प्राणान्त होइगयो। फर्की फर्की काल बोलाउन्या खाइदिन्या काफल, हे भवानी जन लेखे इसा अन्तिम पल। पारी बट्टा दुध खान्या गेदो वारी है पुतारी, छल्का हाणी बग्गी गाड तद्दाकी हतारी। झौमर हाली गाड तद्द छल्का बगाई लैग्यो, नै अफन परानी बच्यो गेदाको दुध गइग्यो। बस्यै बुवा भण्ण नपाई परानी उडिगई, भोका गेदा पारी छाडी इज्या किच बुढी गई। लेखी हो कि भावनीको कर्मका हन फल, क्याइ लेखी है निरमोही इसा अन्तिम पल। बिमारी त भौतै आइथ्या एक आयो अन्कसो, जति खेद्यो उति बड्या यो लोचडा जसो। मद्याका नजिक नजानु नछुनु शवलाई, चेला ब्वारी घरघरिना आफन्त साख भाइ। नै त दिनु दागबत्ती नै त हेद्द मुख, मद्द त सबैले एक दिन बिछोडको दुःख। वास्तविक बिमारी हो कि भूतको छल, क्याइ दिया हो ब्रह्मा विष्णु मान्स इसा पल। गाउँ बस्ती सखाप पाडी एकैछिन पलमा, रातैमा जमिन धसी पैराका मलमा। काँब छुट्या घर परिवार बिन बोल्याइका गया, आगो पानी करन्टले बज्जुरले खाया। कर्मैका फल भोगी हन् कि कालबैरीको छल, हे विधाता क्याइ लेख्या हो इसा अन्तिम पल। काइँ गाडी पैरामा पड्डी, काइँ ठोकिन्या रेल, कोइ पानीमा डुबी झान्या खेलौनाका खेल। स्कुल्या स्कुल झन्या जनताको बाजार, नदी तरी पारी झान कल्पना हजार। किस्ती पल्टी मझधारमा डुब्का हाल्या जसा, पानीका भितरी गया लाग्याकी दुर्दशा। कसैका इजबुवा गया, कसैका बालक, इसा पल जन धेकाई सृष्टिका चालक। मान्सै भया नरपिशाच कति धेक्या हमले, हजारौंको जीवन खायो आत्मघाती बमले। सागपात बजारी काम बसाको खनाकी, किन्न गैथ्या फेला पड्या हलाल हनाकी। नन्दिना घरैमा रया इजा बुवा मरी, इसा मौका जन धेकाया जगन्नाथ हरि। अफनाइ देशका मान्स अफनी जातिका, उग्रवादी हन पस्या अनेक भाँतिका। राजनीतिका फेर पडी नरसंहार गरी, बिनकालैमा जिउ खान पस्या रक्षा गरे हरि। घर जमिन जन्म्याकी थात छाडिबर गयाका, ताडी ताडी माद्द पस्या हताश भयाका। काखीका नन्दिना छाडी समुद्र फाल हाली, छाड्ड पड्यो हरे दैव यो संसार जाली। कालको बहाना हो कि प्रकृतिको छल, हे भगवान जन धेकाए इसा अन्तिम पल। नै छाड्डो अगास गया, नै छाड्डो पत्ताल, यै धरतीका कुना कुना घुमिरन्छ काल। सुन खानी चाँदीकी खानी कोइला खानी भित्र, पैरा पडी दबी मर्या कति साथी मित्र। परभात्तै घर है गैथ्या फर्की औँला भणी, भात पाक्याको घरै छुट्यो लैग्यो काल चुल्नी। लास पाउनै मुस्किल भयो आफन्त रोइ मर्या, दैव तोलाई कि मिल्दो हो इसा काम गर्या। जिन्दगीका सुइना बग्या बर्खाका भलमा, मनकी व्यथा कसी भयो तै अन्तिम पलमा। देश परदेश जाँ भयालै इसाइ छन हाल, धरती अगास खोजी खान्छ यो आपत्ति काल। हम त तेरा आहारा हौँ यो बिन्ती लिहाल्यै, मद्या बेला आफन्तको सहारा दिहाले। जिन्दगी बिरानै रैगई कपट रे छलमा, हरिको नाउँ घटमा बसौ तै अन्तिम पलमा। जाणी जाणी भरिगैछ यो पापकी झोला, यो जुनी त इसी बिती आब घर काँ होला। मन्दा लोक जर्मन्याका इसाइ छन् हालत, अन्तिम पल त निका दियै हे सृष्टि पालक, अन्तिम पल त निका दियै हे सृष्टि पालक। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई। खुबै रुबस रचना, खुबै निको विचार, खुबै निका शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली, हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली, भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। हुक्का चिलिम सुन्ना छ तमैल म ओम प्रकाश ओझासँग। हुक्का चिलिमलाई सुदूरपश्चिमका पाँच रेडियो बठे, अनलाइन रेडियो रे युट्युब बठे लगै सुदूरपश्चिमभरि देश परदेश जहाँ भए लगै सुन्न सकिन्छ। तालमेल बिगडी तल्ली हेर पार्टी फुटाफुट शीर्षकमी वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे लेखी पठाएको एक रचना छ, बझाङको पुर्ख्यौली घर। उरन ठेउलाई बेथितिले सकिन लाग्यो माटी, विस्तारवादी साम्राज्यका सँग जोड्या घाँटी। ठौर ठौर मिच्याका छन् विस्तारवादले किल्ला, चोरफटाहा तस्करका हातमुख मात्र चिल्ला। यिनकाइ साथ मिल्याका छन् अन्तर्राष्ट्रिय दस्ता, देश बिगाड्न्या प्रपञ्च छन् भित्र कस्ता कस्ता। मिलिजुली काम हुन्छन् फटाहा रे चोरका, नामै पाड्ड नसकिन्या गुल्या पिरका सोरका। अर्थन राह नेपालको राजनीतिका सँग, छेपाडाका जस्तै फेद्दा अवसरवादी रंग। धर्म फेर्या कर्म फेर्या नाम फेर्नाकी ढिला, गोर्खालीका अखाडामा जेरुसलेमका किल्ला। विखण्डनले बिगाड्याका नीति नियम सार, तबै पछि विफल्याकी र्याउझ्याउ मारामार। देशको माया मान्याहरू धकेलिन्छन् पर्र, अराजकता अस्थिरताले महँगिन्छ कर। एक पार्टीका अनेक पंक्ति, पार्टी गुटै गुट, पशुपतिका गीत जम्मा नेपालमा छ छुट। नेपालमा छुट निका किलाइ जम्मा खराब खराब, केमिकलले भरी भराउ सुर्ती खैनी सराप। नपुग्ने ठाउँ पुगाइदियो व्यवस्थाले दारू, स्वाभिमानी नरायाका व्यभिचार छन् मारु। रेमिटेन्स लम्काउनाखी युवा पलायन अद्दा, युवा विहीन नेपालमा दलालका गद्दा। कठै आमा ए नेपाल स्वाभिमानी काँ छ, तालमेल बिगडी तले हेर सुदी नाचा नाच। एमसीसीलै मुन्डो दुखाइ अक्खो गोरु काट्टा, फटाहाकी बाणफाणले राजस्वलाई घाटा, फटाहाकी बाणफाणले राजस्वलाई घाटा। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीको रचना थ्यो, गड्डाचौकी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई यो रचना कोसेलीकीलाई। डोटीरत्न कोशराज बोहराजीको एक रचना छ, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे निका जिता कुया काया हरा शीर्षक राखबर लेखिराइछ। निका निका चुनाव जिता गट्टाइ काट फाँसी, भोटमा गैया पीठ मुसारी मुसा दिन्ना हाँसी। काटी यामी नमुतन्या बोल्या चोतो जड्काई, यही हो मौका बैडा खिता तसा खुट्टो खड्काई। निका मान्स जिताइ पठा देश बनाउन्या भया, रानीपोखरमै दुध हालाइ तसाइ तसा गया। तग्दो होइन नाता गोता आफ्ना पराया, कभै तमले धेक्या था कि तमरा घर आया। भोटमा गैया आफ्ना भणी तमलाई लाउना सिप, घर आउना गफ रन्ना तम मल्काउना खोप। आफ्नो अमूल्य भोट हाल्या जन खडा, कुयाका मुणाका खित ठेकै बठे जडा। नेता लगै बिनबुद्धिका तमरा भन्ना लागि, तसाइ तसा अँगाल हाल्यो जो समाजा दागी। कार्यकर्ता हो साथीभाइ हो मेरो भण्या माण्या, अबठाइ अलंकार बुझ्या बाँकी आफै जाण्या। भोटमा गैया कति सिपालु कति मिठा कुरा, काम निकल्या कन्पा भन्ना छन कति बुरा। तोड भायौ यै हो मौका यिनरी दादागिरी, ध्यान राख्या तम मल्काइ मलतिर जान्ना छिरी। जिता भायौ ढपा मान्स फुसरालाई हरा, बुढा होइया घर बसी भण भैंसो चरा। हात जोडी सल्लाह मद्दौ ढपा मान्स पठा, कुया काया दागी भरिलाई तम धुलो चटा, कुया काया दागी भरिलाई तम धुलो चटा। निका जिता कुया काया हरा शीर्षकमी डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, भासी आनन्द टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद कोशराज बोहराजीलाई यो रचना कोसेलीकीलाई। घर है घरिना बोल्या परदेश है लोग्न्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। बसन्तपुर कञ्चनपुर बठे लेखिराइछ। दार्चुलाको जरमथलो। घरिना रे लोग्नेका बीचका दोहोरी देउडा भणिबर लेखिराइछ। घरिनाले भन्छ, 10 वर्ष होइगया बाजा घरकी फाम छ कि, लम्बी रैगई सुर्ता मेरी आजि ताइँ काम छ कि। लोग्नेले भन्छ, नाइ बिसर्यो माया जाल, जाल बुन्या कै छु, तेरो माया हियाभरि बाँधी राख्या कै छु। घरिनाले भन्छ, ओ मेरा मुटुका बाजा फाम गर्या घरकी, आफ्नी होस फाम गर्या बसाइ छ बाहिरकी। लोग्नेले भन्छ, घरै छ मायाको बोट खेलाइ राख्यै नाति, मुइ जसालै भौतै छन सँग मेरा साथी। घरिनाले भन्छ, नाति स्कुल झान पसिग्यो सरसर लेखन्छ, ओ बज्या ओ बज्या भणी दिनदिनै धद्याउँछ। लोग्नेले भन्छ, आब झिक्कै क्याइ हो गद्दु मनका कथौला, साउको ऋण तिरी आउँला काखीमा समौला। घरिनाले भन्छ, नान्छनाकी लुका मारी मायाको जाल हाली, बोल्लाकी सरम हुन्थी मुखमा सौल हाली। लोग्नेले भन्छ, छारिदे पुरानी बात कैल के गरिथ्या, पुरानी सम्झना ल्याउँछे सोराइले मरिग्या। घरिनाले भन्छ, ओ मेरा मुटुका बाजा काँ छौ तम बस्याका, घरको धानो क्याकी छाड्या काँ तुम फस्याका। लोग्नेले भन्छ, ए मेरी मुटुकी डल्ली काइँ नाइ थ्यौ फस्याको, मेरो ज्यान तेरोइ भाग साउदीमा बस्याको। घरिनाले भन्छ, मन पत्युन्या जन गर्या मन राख्या थिर, मुइ सोराइ नाइ लाग्दी हो कि म बस्या छु धिर। लोग्नेले भन्छ, नान्तिना ढप्पले पाले बुढानकी खबर, घुइला बचनकी सोराइ लागन्छे पहर। घरिनाले भन्छ, भोल ब्याना बाटुली लाया सम्राडी मेटुला, मुटुमा धड्कन बढी तम कब भेटुला। लोग्नेले भन्छ, पूर्व झान्या गोरु खाली मुल्या चोतो बोइग्यो, बाँचिरया फेरि भेटुला न त इति होइग्यो। घरिनाले भन्छ, ओ मेरा चानीका सिन्दुर तसो क्याइ भुणुन्छौ, मुटु फाटी छिया छिया तसो क्याइ सुणुन्छौ। लोग्नेले भन्छ, भौतै माया क्याइ घुमुन्छे आब नाइ छै बाहुरी, सयानाका कुरा गर घर छ बुहारी। घरिनाले भन्छ, चिलिम चढी खबर लैझै जाँ साइको बस्यारो, साइरया अरबका खाडी मुखिया अनारो, साइरया अरबकी खाडी मुखिया अनारो। घर है घरिना बोल्या परदेश है लोग्न्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुणदिया हुनाले, साथ दिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला। ऐल छुट्टिनौ। नमस्कार।